मधेसमा लुटको पर्दा च्यात्न खोज्दा पत्रकारमाथि हमला, रातको अँध्यारो, कमिसनको खेल र मौन प्रहरी।
उपभोक्ता समितिमा काम
तपाईँ
आम जनता हो,
मलाई पैसा दिनुहोस्, तपाईँ पैसा, मेरो सबै इन्जिनियर भाग्यो, मेरो बिल।
मधेसको माटो अझै पनि तातो छ। यहाँ सत्य बोल्न सजिलो छैन। यहाँ लुटको पर्दा च्यात्न आँट गर्नेहरूलाई झन् कहाँ सजिलो छ र?
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला।
एउटा कुरा तपाईँ के होइन, हामी सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी सुन्नुहोस् न,
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ?
तपाईँ जे
तपाईँलाई जे मन लाग्छ त्यो हुन्छ।
ठिक छ, हात हाल्नुहोस् न। म
त्यसैका लागि थिए पत्रकार दिवाकर शाह, जो भौतिक पूर्वाधार कार्यालयको मध्यरातको गतिविधिबाट निकै चकित थिए। उनी पत्रकारिता गर्दै थिए, तर त्यो रात उनले महसुस गरे यो भूमिमा सत्यको मूल्य अझै अकल्पनीय छ।
कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाँदैछ, कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाँदैछ।
तपाईँले गर्नुभयो बियर खाएछ, तपाईँले मान्छे त्यो फेला परेछ कसैले?
बियर हेरिसके, होइन ठिक छ। बियरको बोतल त्यहाँ दुईटा गेट थियो, यहाँ सिसिटिभी क्यामेरा छ, सिसिटिभी क्यामेरा छ, हामी त्यो पनि हेर्छौँ।
खाएको बेलामा फेला परेछ होइन। त्यो त
त्यो त
अरूहरू पनि सेवा ग्राहकहरू आउँछ, त्यो
खाएर पनि हाम्रो काम सेवा भइरहेछ।
मैले सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, म सुन्नुहोस्, यहाँ सुन्नुहोस्, भ्रष्टाचार भयो, सुन्नु एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, भ्रष्टाचार भयो भएन।
मकान चाहिँ फ्रेस छ, उहाँहरू खाएको हुन सक्ला, बाहिर गएर खाएको।
रातको ठ्याक्कै 12 बजेको थियो। एक सरकारी कार्यालय अझै खुल्लै छ, तर त्यहाँ कुनै योजना लेखिँदै छैन, विकासको नक्सा कोरिँदै छैन। त्यहाँ त मदिराको बोतल र सत्ता पैसाको रङमा रोमलिएको एउटा सिस्टम छ।
र यो बियरको बोतलहरू नेपाल सरकारले पे गर्छ कि जनताले पे गर्छन्? 1, 2, 3, 4। अब यहाँ देखाउँ, हेर्नुभयो नि तपाईँ, हो के लाग्छ यो कार्यालयको अवस्था हेरेर?
यो पुरै दुरुपयोग छ, यो भ्रष्टाचार छ, भ्रष्टाचार।
भएको छ नि, मान्नुहुन्छ नि यो कुरा?
म एकदमै 100%
हेर्नुहोस्, यहाँ 40 लिटर तेलको कुपन छ।
म त्यहीको।
यो तेलको कुपन म अख्तियारका प्रमुखज्यूहरूलाई भन्न चाहन्छु, मसँग लिएर जानु होला।
पत्रकार दिवाकर सोही सिस्टमको पर्दा खोल्न त्यहाँ पुग्दा उनीमाथि आक्रमण भयो, क्यामेरा खोसियो, हातपात गरियो, गालीगलौज भयो, जुन भिडियोको फुटेजमा स्पष्ट छ। कार्यकक्षभित्र एक युवक मदिरामा लट्ठ छ र त्यो युवक कुन पार्टीको हो भन्ने कुरा पनि लुकाउने कुरै छैन। उनी नेपाली काङ्ग्रेसका स्थानीय युवा हुन् भन्ने पुष्टि भइरहेको छ। सबभन्दा डरलाग्दो कुरो यो सब प्रहरीको आँखै अगाडि भयो, तर प्रहरी मौन छ। अनि प्रश्न उठ्छ, प्रहरी डरायो कि दबावमा छ वा कतै सहमतिमा, त्यो उनीहरूले जानुन्। मध्यरातमा कार्यालय खोल्नु, बिल तयार पार्नु, कमिसनको चलखेलमा हस्ताक्षर गर्नु अनि त्यो उजागर गर्न पुगेका पत्रकारलाई आचार संहिता सिकाउनु, के यही हो मधेसको पत्रकारिताको परिभाषा? एक महिलाले आफूलाई सञ्चारकर्मी भन्दै दिवाकरलाई धम्काउने शैलीले थप अपमानजनक मोड लियो। उनको भनाइ थियो, पत्रकारिता सिक्नुहोस्, कहाँ पुगेर रिपोर्टिङ गर्नुहुन्छ, उपभोक्ता समितिको पैसा छुटे कसले तिर्छ? तर प्रश्न फेरि यहीँ आइपुग्छ, पत्रकारिताको पी सिक्नु भन्ने कि पावर, पैसा र कमिसनको मिलोमतोमा चुप बस्न सिक्नु भन्ने उनीहरूले जानुन्। पत्रकारिता सजिलो छैन मधेसमा। यहाँ सत्य देखाउँदा अपराधी बनिन्छ। यहाँ रातको कालोमा रुमलिएको लुटतन्त्रलाई उजागर गर्दा लाज मान्नुपर्ने सल्लाह दिइन्छ। यहाँ सचेत बन्न होइन, मौन बस्न सिकाइन्छ। तर दिवाकर जस्ता पत्रकारलाई चुप लाग्न आउने छैन। उनीहरूसँग कलम छ, क्यामेरा छ, सबभन्दा ठुलो कुरो जनताको विश्वास छ। यस घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याइयोस्। आफूलाई सञ्चारकर्मी भन्ने ती महिला र मदिरामा लट्ठ युवालाई तत्काल अनुसन्धानको दायरामा ल्याइयोस्। प्रहरी आफ्नो निष्पक्षता प्रमाणित गरोस्, नत्र प्रश्न उब्जिनेछ, प्रहरी संस्था किन मौन रहन्छ? मधेसको पत्रकारिता धुलो होइन, आगो हो र यो आगोले लुटतन्त्रको पर्दा एक दिन निश्चय च्यात्नेछ।